मान्य सभामुख महोदय, पब्लिक पोलिसीमा एउटा कथनी छ, विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्, विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ। हिजो म मेरो निर्वाचन क्षेत्र तनहुँ गएको थिएँ। पृथ्वी राजमार्गको मलेखुसम्मको खण्ड असाध्यै दयनीय अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरको सडक भइदिएको भए यो 3 घन्टामा वारपार गर्न सकिने दूरी हो, तर अहिले 8-10 घन्टा लाग्छ। यो अनावश्यक दूरी र लागतले हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ भने उपभोक्ताहरूले पनि चर्को मूल्य तिरिराख्नु परेको नै छ। अब अन्तर्राष्ट्रिय ऱ्याङ्किङहरूमा नेपालको वरीयता कहाँ रहेछ भनेर मैले खोज्नको लागि लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्स LPI सन् 2023मा प्रकाशित खोजेँ। त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। त्यसैले सुधार गर्न बेन्चमार्किङ सहायक हुन सक्छन्। यसमा सूचीकृत भई मापन हुन 6वटा डाइमेन्सनहरू।
माननीय शिशिर खनाल के भन्न चाहनुहुन्छ? छोटोमा, एकदम छोटोमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण विषयमा यो सदनको र सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अहिले समाचारहरूमा बङ्गलादेशमा लामो समय गत महिनादेखि चलिरहेको आन्दोलन, जहाँ हिजो मात्रै 90 जनाको ज्यान गएको छ, पछिल्लो महिनामा 300 भन्दा बढी बङ्गलादेशी युवाहरूको ज्यान गइसकेको छ। त्यसका कारणले गर्दाखेरि बङ्गलादेशको प्रधानमन्त्रीले राजीनामा दिएर छिमेकी मुलुक प्रस्थान गर्नुभएको भन्ने जानकारीहरू आइरहेको छ र त्यो क्रममा यो आन्दोलनको कारणले गर्दा बङ्गलादेशमा थुप्रै नेपाली विद्यार्थीहरू मूलत मेडिकल एजुकेसनको लागि जानुहुन्छ। सयौँ हजारौँ नेपाली विद्यार्थीहरू, झन्डै 3000 नेपाली विद्यार्थी पढ्ने भन्ने एउटा आँकडा छ। साथसाथै अन्य व्यक्तिहरू नेपालीहरू व्यवसायको लागि पनि जानुहुन्छ। यस्तो विषम परिस्थितिमा बङ्गलादेशमा रहनुभएका नेपालीहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तुरन्त बङ्गलादेशमा के भइरहेको छ, नेपाली राजदूतावास मार्फत त्यहाँका नेपालीहरूको सुरक्षा होस् भन्ने कुराको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न यो विशेष समयमा गरेँ। धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्य, यस सम्बन्धमा सरकारलाई ध्यान आकर्षण गराउँदछु।
सदस्य सन्तोष परियार।
सम्माननीय सभामुख महोदय, 7 दशकको अथक सङ्घर्षबाट हामीले संविधान प्राप्त गऱ्यौँ। राजनीतिक पार्टीहरूले संविधान निर्माण गर्न मुख्य भूमिका खेले, तर संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले लत्याइरहेका छन्। सम्माननीय सभामुख महोदय, संविधान आफैले काम गर्ने होइन, त्यो संविधान एउटा सामाजिक करार हो। त्यो करार अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्छ सम्माननीय सभामुख महोदय। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सामान्य सभामुख मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।